हामी यति बेला छौँ पोखराको फेवातालमा र हामीसँग हुनुहुन्छ कात्रोमा खल्तीका लेखक युवा मुक्तककार युवराज लामिछाने प्रदीप। अब सुन्नुहोस् उहाँकै मुखारबिन्दुबाट कात्रोमा खल्तीमा समावेश भएका मुक्तकहरू।
लक्ष्मी बिनाको घर शून्य हुन्छ, जान्नुपर्छ तिमीहरूले। लक्ष्मी बिनाको घर शून्य हुन्छ, जान्नुपर्छ तिमीहरूले। छोराछोरी दुवैलाई बराबर ठान्नुपर्छ तिमीहरूले। आज छोरीलाई जन्माउन नचाहने दम्पतिहरू हो, आज छोरीलाई जन्माउन नचाहने दम्पतिहरू हो, भोलि बुहारी ल्याउन लाज मान्नुपर्छ तिमीहरूले। त्यस्तै गरी अर्को मुक्तक, हजारौँ हजार प्रतिभाकी मूल हौ तिमी त, हजारौँ हजार प्रतिभाकी मूल हौ तिमी त, जिन्दगीका जङ्घार तार्ने पुल हौ तिमी त। आफैले आफूलाई कमजोर नठान नारी, आफैले आफूलाई कमजोर नठान नारी, संसारभर सुवास छर्ने फुल हौ तिमी त। हर्षको बीज रोप्ने बारी नभएपछि, हर्षको बीज रोप्ने बारी नभएपछि, जिन्दगीमा शीतल छहारी नभएपछि, पुरुष कदापि सफल बन्नै सक्दैन, पुरुष कदापि सफल बन्नै सक्दैन, माया मोह गरिराख्ने नारी नभएपछि।